अहिले चाहिँ नि नेपाली जनतालाई मासुले पनि काम गर्ला जस्तो छैन, रक्सीले पनि काम गर्ला जस्तो छैन, पेट्रोलले पनि काम गर्ला जस्तो छैन। अब लुकाइ लुकाइ अस्ति सूर्य थापाले पैसा बाँड्दै हिँडेको थियो, त्यो पैसाले पनि काम गर्ला जस्तो छैन साथीहरू। नेपाली जनता सचेत भएको देख्दा र परिवर्तन भएको देख्दा खुसी गर्व महसुस भएको छ मलाई पनि। मासु पनि खाइदिनुहोस्, नाच्न पनि गइदिनुहोस् क्या, टोपी दिए लगाइदिनुहोस् न एकछिन देखाउनलाई के भर। गोप्य मतदान हो, कसको के जान्छ र। परिवर्तन देशले खोजेको छ, जनता परिवर्तन हुनैपर्छ। जनता परिवर्तन भइएन भने देश परिवर्तन हुँदैन। एक्लै कसिएर हाम्रा युवा दाजुभाइहरूले मरी मेटे आफ्नो चाहिँ नि पुरा दाउमा लगाएका छन् ज्यान र यसरी कसिएका छन् यी भ्रष्टाचारीहरूलाई फाल्न। नेपाली जनताले त जसरी पनि साथ दिनै पर्छ नि, एक्लै गरेर हुँदैन नि विकास। देशको विकास सबै मिलेर गर्ने हो। मासु खुवाउनेले तपाईँलाई विकास दिँदैन, रक्सी खुवाउनेले तपाईँलाई विकास दिँदैन। त्यही एक छाक मासुमा 5 वर्ष तपाईँलाई लिएर गएर, तपाईँको भोट लिएर गएर ऊ मजाले मोज गर्छ। 2 लिटर 3 लिटर पेट्रोल हालिदिएको छ नि उसले चाहिँ नि मजाले त्यही पेट्रोलले असुल्छ तपाईँलाई। तपाईँको गाउँठाउँमा विकास हुँदैन, किनभने हामीले मासु खुवाएको, रक्सी खुवाएको, पेट्रोल दिएको बास। अब चाहिँ नि त्यो पेट्रोल रक्सीमा भोट नबिक्नु होला, खाइदिनुहोस्, के हुन्छ र खान। सरकारको पैसा हो, तिनीहरूको पैसा होइन, तर लुटेको पैसा हो। बुद्धि विवेक के हुन्छ भने भ्रष्ट हुन्छ के, भस्म हुन्छ हुनलाई। तिनीहरूले सत्कर्म गरेको त होइन, भर्सक खाने होइन, तर आइज आइज भने मान राख्नको लागि पनि त खानु पर्यो नि। ए पोहोर त एमाले थियो, मासु खाएको थियो, अहिले मासु खान आएन भन्ने किन बनाउनु पर्यो, होइन त साथी हो? हुन पनि हो। ल ठिक छ, भन्नुहोस्, झ्याम्म पार्नुहोस्, घन्टीमा भोट हाल्नुहोस्। परिवर्तन प्रत्येक नेपाली, एक एक नेपालीले परिवर्तन गर्नुपर्छ, बल्ल देश परिवर्तन हुन्छ है। आजसम्म चाहिँ नि देशलाई कङ्गाल बनाउने ती भ्रष्टाचारीहरूलाई नि नेपाली जनताले यो खाल्टा हाल्ने। हाम्रो युवा दाजुभाइ मात्र कसिएर हुँदैन, राम्रो राम्रो करियरहरू, आफ्नो लाइफहरू सबै चाहिँ नि राजनीतिमा दाउ लगाएका छन् उनीहरूले नेपाली जनताको भलाइको लागि। नेपाली जनताले दुःख पाए, काम बन्दैन नेपाली जनताहरूको, कुनै सानो काम लिएर गएर सरकारी निकायमा गर्नु पर्यो, पैसा खुवाउनु पर्छ। यही व्यवस्थालाई फेर्नको लागि नै हाम्रो युवा दाजुभाइ आएका हुन्। भ्रष्टाचारले चाहिँ नि डुङडुङती गनायो नेपाल। त्यसो हुँदाखेरि यो नेपाली जनता प्रत्येक नागरिक परिवर्तन भयो भने देश परिवर्तन हुन्छ। त्यस कारणले गर्दाखेरि सबै कपडा, टी सर्ट, टोपी सब लगाइदिनुहोस्। अब आज प्रोग्राम छ है भन्दाखेरि गएर त्यहाँ देखिनुहोस् न, भाषण सुन्न के हुन्छ र, एकछिन बस्ने, तिनै चाहिँ नि भ्रष्टाचारी भाषण हुन्, एकछिन सुन्ने, बरु काना लिड लाउने, फोनमा तार घोच्ने, खोल्टीमा राख्ने, हात यसो यसो हल्लाउने, गाना सुन्ने, भगवान्को चाहिँ नि रामायण लगाउने अथवा हनुमान चालिसा लगाउने सुन्ने। ती गनौरा भाषण सुन्न नि पर्दैन। ती कांग्रेस एमाले माओवादीका त भाषण सुने पनि मान्छेलाई नेगेटिभ थट उत्पन्न हुन्छ क्या। त्यसो हुँदा अब तिमीहरू जसरी पनि थन्किने बढी भयो क्या, पाप भयो क्या, पाप धेरै भएपछि नि यो चाहिँ नि के भन्छ अरे पोखिन्छ के, बढी भयो पाप, पाप उम्लियो के। यो कांग्रेस एमाले माओवादीले गरेका अपराधहरू नि आज आएर नि अरू नेपाली जनताले यिनीहरूले गरेको भन्ने देख्नमा आउँछ नि, होइन, यो भगवान्ले दिएको रिजल्ट हो यिनीहरूलाई। यी पापीहरूले गरेको अत्याचारले सीमा नागेर यो नेपाली जनता परिवर्तनको धारतिर लिएर आएर भगवान्ले सजाय दिनु खोज्नु भएको यो कांग्रेस एमाले माओवादीका झुन्डहरूलाई। यिनीहरूले गरेका कुकर्म त सात जुनी पनि यिनीहरूले सप्ताह एका रुद्री पाठ गरे पनि यी पापीको पाप नष्ट हुन्न। यी एमाले कांग्रेस माओवादीको यी त्यतिसम्म पापी हुन्। ज्यानमारा भनेको राम्रो हो, मान्छे अगाडि गोली ठोकेर त्यत्रा बालबच्चा ढलाउने अपराधी चाहिँ नि को त्यो राम्रो मान्छे हो? त्यसो हुँदाखेरि परिवर्तन गर्नुपर्छ। प्रत्येक नागरिक परिवर्तन भएदेखि देश परिवर्तन हुने हो, थोपा थोपाले चाहिँ नि सागर बन्ने हो। त्यसो हुँदाखेरि मासु भात टोपी पेट्रोल सबै रक्सी खानेले खानुहोस्, भोट चाहिँ नि मतदान गोप्य मतदान घन्टीमा गर्नुहोला है। नमस्कार। तपाईँ हामी मिलेर देश बनाउने हो, हामीले बनाएको देश हो। हामीले भोट परिवर्तन मत परिवर्तन गर्दाखेरि देश बनेको भन्ने गर्वलायक देश हुन्छ। यी अपराधी हुन् नि पुराना कांग्रेस एमाले माओवादी, त्यही भएर उनीहरूले अपराधी गराउनलाई नयाँ युवामाथि खनिया छन्। यो होइन, नयाँ युवा नेपाली युवा हुन्, न कोही विदेशी न कोही विदेशीका पैसा खाएका छन् कांग्रेस एमाले माओवादीहरूले, त्यही भएर आरोप लगाएका हुन् नयाँ युवालाई। त्यसो हुँदाखेरि यी पाखण्डीहरू हुन्, यी गवार पाखण्डी नराम्रो व्यवसाय गर्दै आएका व्यापारीहरू हुन् यी एमाले कांग्रेस माओवादी। अब यिनको खतम गरेर यिनको चाहिँ नि कारावासको जेल बनाएर नेपाली जनताले राम्रो सुकुनको सास फेरेर घर बसेर अनलाइनमा सिस्टमले हामीले काम गर्न पाउनुपर्छ हाम्रा छोराछोरीले, त्यहाँबाट नेपाल बन्छ। त्यसपछि साथी हो, हाम्रो नेपालमा पनि परिवर्तन आउँछ। हाम्रो नेपालमा डलर हुन्छ नि, ओहो कस्तो राम्रो छ हाम्रो राष्ट्र। त्यो अस्ति अस्ति त्यो बडी मालिका भनेर चाहिँ नि बालेन शाहले के चाहिँ नि दुई चारवटा शब्द भनेका थिए, पुरा त्यो बडी मालिका खप्तड अनि यसको चाहिँ नि कति प्रचार भयो ल अरे। यी पुराना नेतालाई त नाम पनि थाहा छैन क्या। अब भने पो भनेर अगाडि सचेत बनाए पो मान्छेले जान्ने चिन्ने हो र होइन साथी हो। त्यसो हुँदाखेरि नेपाल, हाम्रो नेपाल स्वर्ग जस्तो रहेछ। त्यो बडी मालिका त्यतातिर भन्ने ठाउँ बडा बडा होटेलहरू चाहिँ नि के भन्छ बनाएर सुविधा सम्पन्न बनाउने भने त पर्यटन नि यति आउँछन् विदेशीहरू नि। कहाँ स्विजरल्यान्ड, के को स्विजरल्यान्ड, नेपाल ल्यान्ड हुन्छ, नेपाल ल्यान्ड। यस्तो राम्रो स्वर्ग देश रहेछ हाम्रो। यी नर्कादीहरूले त लुट्न र चोर्न मान्छे मार्न बेगर केही पनि जाने रहेछन् यी कांग्रेस एमाले माओवादीले। यस्ता यस्ता ठाउँको नाम पनि बताउँथेनन्। अझै विकास गरौँ, विकास के को विकास गर्नु? त्यसो हुँदाखेरि मत परिवर्तन गर्नुहोस्, तपाईँ परिवर्तन हुनुहोस्, म परिवर्तन हुन्छु। घन्टी बजाम, देश बनाऊ है। दुनियाँका कुरा नसुन्नु, आफ्नो विवेकले चाहिँ नि काम गर्नुहोस्। गलत र सही आँखाले देखेको नि जज गर्न सक्नुहुन्छ। नेपालमा कति गलत भएको छ भन्ने कुरा नि इमान्दारी रोटी खानेले देख्छ, अब बेमानीले देख्दैन क्या। बेमानीले अरूलाई नराम्रो बनाउने हो बेमानी अपराधीहरूले। त्यसो हुँदाखेरि नि तपाईँ परिवर्तन, म परिवर्तन, देश परिवर्तन है। प्रत्येक नागरिक परिवर्तन हुनुपर्छ। नमस्कार, शुभ दिन सबैको लागि। जय घन्टी।